हेलो साथीहरू, ल हेर्नुहोस् त, कोरियामा चाहिँ बुद्ध जयन्ती मनाउने आफ्नो शैली हुन्छ होइन, नेपालमा चाहिँ आफ्नै शैली हुन्छ, कोरियाको आफ्नै शैली हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रुखमा झुन्ड्याएका छन् यस्ता गोला गोला आकारका है, त्यहाँ चाहिँ बुद्धको चित्र राखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ साँझ पख परेपछि बल्छ है। यहाँ चाहिँ माथि बुद्धको फोटो जस्तो चित्र बनाइएको छ। साथै कोरियामा चाहिँ बुद्ध धर्म मानिसहरू चाहिँ असाध्यै कम हुँदै गइरहेछन् होइन। कोरियामा पनि क्रिस्चियन धर्म मान्ने मानिसहरूको बाक्लो अहिलेको उपस्थित भइरहेछ है। विभिन्न राष्ट्रहरूमा प्रचारको जति बढी भयो त्यही त हो नि साथीहरू। कोरियामा पनि पहिले बुद्ध धर्म मान्ने मानिसहरू धेरै हुनुहुन्थ्यो भने अहिले चाहिँ बुद्ध धर्म मान्ने मानिसहरू अत्यन्त न्यून भइराख्नु भएको छ। तर पनि कोरिया सरकारले चाहिँ बुद्ध जयन्तीको दिन बिदा दिन्छ र सडक पेटीकामा चाहिँ यसरी विभिन्न रङ्गी बिरङ्गी आकारमा चाहिँ यसरी चित्रहरू राखिएको हुन्छ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो होइन? आफ्नो देशको संस्कार हो, हाम्रो देशको आफ्नै संस्कार छ बुद्ध धर्म मनाउने भने कोरियामा चाहिँ आफ्नै छ। ओके साथीहरू,